तपाईको मन एक अद्भुत मेसिन हो, तर यसलाई चलाउन सही दिशा चाहिन्छ। जसरी तपाईको शरीरलाई स्वस्थ खाना चाहिन्छ, त्यसरी नै तपाईको मनलाई राम्रो वातावरण चाहिन्छ। नकारात्मक वातावरणले तपाईलाई असफलतातर्फ धकेल्छ, जबकि सकारात्मक वातावरणले सफलताको शिखरमा पुर्याउँछ। नमस्कार साथीहरू, स्वागत छ विन नेपालको एक नयाँ भिडियो श्रृङ्खलामा। आजको भिडियोमा हामीले प्रस्तुत गर्न गइरहेका छौं लेखक डेभिड स्क्वाचद्वारा लिखित विश्व प्रसिद्ध किताब the magic of thinking बिगको च्याप्टर 7 को समरीलाई, जसले संसारमा लाखौं मानिसहरूको भविष्य बदलेको छ। त्यसैले तपाईलाई पनि पक्कै सफलताको बाटो देखाउनेछ भन्ने आशाले भिडियो प्रस्तुत गरेका छौं। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, तपाई आफ्नो वातावरणको उत्पादन हुनुहुन्छ। यो च्याप्टरको आधारभूत सिद्धान्त हो। किताबमा लेखकले व्याख्या गरेका छन्, तपाईको वातावरणले तपाईको सोचलाई आकार दिन्छ। उदाहरणका लागि यदि तपाई नकारात्मक मानिसहरूले घेरिएको हुनुहुन्छ भने त्यस्ता मानिस सधैँ असफलताको कुरा गर्छन् र तपाईको मन पनि त्यही दिशामा जान्छ। तर यदि तपाई सफल र महत्वाकांक्षी मानिसहरूको बीचमा हुनुहुन्छ भने तपाईको सोच ठूलो हुन्छ। किताबमा एक उदाहरण प्रस्तुत गरिएको छ। बालबालिकाहरूले सुरुमा ठूला सपना देख्छन्, जस्तै राष्ट्रपति बन्ने वा अन्तरिक्ष यात्री बन्ने, तर वयस्कहरूको मध्यम सोच र नकारात्मक प्रभावले ती सपनाहरू सानो बन्दै जान्छन्। आफ्नो दैनिक जीवनलाई मूल्याङ्कन गर्नुहोस्। तपाई कुन मानिसहरूसँग समय बिताइरहनु भएको छ? तपाईको घर, कार्यालय वा सामाजिक सर्कल कस्तो छ? यदि यो नकारात्मक छ भने परिवर्तन गर्नुहोस्। जिम रोहनले भनेका छन्, you are the average of the 5 people you spend the most time with. यो सत्य हो। यसलाई लागू गरेर तपाईको जीवन परिवर्तन गर्न सक्नुहुन्छ। यो कुराले तपाईलाई प्रेरित गर्छ कि सफलता तपाईको हातमा छ, मात्र वातावरण परिवर्तन गर्नुहोस्। नम्बर 2, नकारात्मक प्रभावहरूबाट बच्नुहोस् र दबाउने मानिसहरूलाई टाढा राख्नुहोस्। लेखकले चेतावनी दिन्छन् कि तपाईको सपनालाई दबाउने मानिसहरू धेरै छन्। जब तपाई ठूलो लक्ष्य घोषणा गर्नुहुन्छ, धेरैले भन्छन् यो सम्भव छैन। ती मानिसहरू प्राय असफल वा मध्यम वर्गका हुन्छन्, जसले तपाईको सफलताबाट जलन महसुस गर्छन्। किताबमा एक उदाहरण प्रस्तुत गरिएको छ। एक व्यक्ति जसले नयाँ व्यवसाय सुरु गर्न चाहन्छ, तर परिवार वा साथीहरूले रिस्क नलिनु भनेर रोक्छन्। अन्तत ऊ आफ्नो सपनालाई त्याग्छ। याद गर्नुहोस्, आफ्नो योजना सेयर गर्दा सावधान रहनुहोस्। मात्र ती मानिसहरूसँग सेयर गर्नुहोस् जसले तपाईलाई प्रोत्साहित गर्छन्। नकारात्मक मानिसहरूलाई सपोर्टिभ वातावरणबाट हटाउनुहोस्। यो कुरा एकदमै पावरफुल छ, किनकि यसले तपाईलाई सिकाउँछ कि सफलता एक्लै पनि सम्भव छ, तर राम्रो कम्पनीले यसलाई सजिलो बनाउँछ। यदि तपाई एलन मस्क जस्ता मानिसहरूको बीचमा हुनुहुन्छ भने तपाईको सोच कति ठूलो हुन्थ्यो। यो लागू गरेर तपाईको जीवनलाई सही दिशा दिनुहोस्। नम्बर 3, गसिप र विचारको विषबाट मुक्त हुनुहोस्। यो च्याप्टरले गसिपलाई विचारको विष भनेर वर्णन गर्छ। गसिपले तपाईको फोकसलाई सानो र नकारात्मक कुरामा मोड्छ, जसले तपाईको सोचलाई साँघुरो बनाउँछ। किताबमा लेखकले भन्छन्, गसिप गर्दा तपाई अरूको बारेमा नकारात्मक सोच्नुहुन्छ, जसले तपाईलाई पनि नकारात्मक बनाउँछ। उदाहरणका लागि कार्यालयमा साथीहरूले अर्को सहकर्मीको बारेमा गसिप गर्छन् र पछि तपाई त्यो व्यक्तिसँग भेट्दा हीनताबोध महसुस हुन्छ। सधैँभरि महत्त्वपूर्ण विषयहरूमा फोकस गर्नुहोस्, जस्तै लक्ष्य, सपना वा सिकाइको बारेमा। यो कुराले तपाईलाई प्रेरित गर्छ, किनकि यसले तपाईको मनलाई स्वच्छ राख्छ। यदि तपाई गसिप छोड्नुहुन्छ भने तपाईको ऊर्जा ठूलो काममा लगाउन सक्नुहुन्छ। यो एक पावरफुल टिप्स हो जसले तपाईको सम्बन्ध र सफलतालाई मजबुत बनाउँछ। नम्बर 4, सफल मानिसहरूबाट मात्र सल्लाह लिनुहोस्। लेखकले जोड दिएका छन्, सल्लाह असफल मानिसहरूबाट नलिनुहोस्।
सफलताको लागि ती व्यक्तिबाट मात्र सल्लाह लिनुहोस् जसले तपाईले चाहेको स्थिति हासिल गरिसकेका छन्। किताबमा उदाहरण प्रस्तुत गरिएको छ, यदि तपाई व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने असफल व्यक्तिहरूबाट होइन, सफल उद्यमीबाट सल्लाह लिनुहोस्। सफल मानिसहरू उपलब्ध नहुने जस्तो लाग्छ, तर वास्तवमा उनीहरू मद्दत गर्न तयार हुन्छन्। किताबहरू पढ्नुहोस्, पोडकास्ट सुन्नुहोस् वा मेन्टर खोज्नुहोस्। यो कुरा एकदमै पावरफुल छ किनकि यसले तपाईलाई गलत दिशाबाट बचाउँछ। कल्पना गर्नुहोस्, वारेन बफेटबाट लगानीको सल्लाह लिनु कति मूल्यवान छ। यो लागू गरेर तपाईको सफलताको गति बढाउनुहोस्। नम्बर 5, सकारात्मक र महत्वाकांक्षी मानिसहरूले घेरिनुहोस्। यो च्याप्टरले भन्छ, नयाँ मानिसहरूसँग भेट्नुहोस्, विभिन्न दृष्टिकोण भएका साथीहरू बनाउनुहोस्, सकारात्मक कुरामा फोकस गर्ने साथीहरू छान्नुहोस्। किताबमा उदाहरण प्रस्तुत गरिएको छ, सफल मानिसहरूले आफ्नो नेटवर्कलाई विस्तार गर्छन् जसले नयाँ अवसरहरू ल्याउँछ। क्लबहरू जोइन गर्नुहोस्, इभेन्टहरूमा जानुहोस् वा अनलाइन कम्युनिटीमा भाग लिनुहोस्। यो कुराले तपाईलाई प्रेरित गर्छ किनकि सकारात्मक ऊर्जाले तपाईको सोचलाई उचाल्छ। यो एक ट्रान्सफर्मेसनल टिप्स हो। सबै कुरामा फर्स्ट क्लास रोज्नुहोस्। लेखकले भन्छन्, you can't afford to go anything but first class. अर्थात् तपाई सस्तो चिजहरू वहन गर्न सक्नुहुन्न। राम्रो डाक्टर, एकाउन्टेन्ट वा कार छान्नुहोस्। सस्तोले पछि महँगो पार्छ। किताबमा उदाहरण प्रस्तुत गरिएको छ, सस्तो सेवा लिँदा समस्या बढ्छ, जबकि फर्स्ट क्लासले सफलता सुनिश्चित गर्छ। आफ्नो जीवनका हरेक क्षेत्रमा गुणस्तर छान्नुहोस्, खाना, कपडा वा साथीहरू। यो कुरा पावरफुल छ किनकि यसले तपाईको आत्मसम्मान बढाउँछ। नम्बर 7, आफ्नो वातावरणलाई निरन्तर सुधार्नुहोस् र कहिल्यै समर्पण नगर्नुहोस्। च्याप्टरले 3 प्रकारका मानिसहरूलाई वर्णन गर्छ: पूर्ण समर्पण गर्ने, आंशिक समर्पण गर्ने र कहिल्यै समर्पण नगर्ने। सफल मानिसहरू तेस्रो प्रकारका हुन्छन्। किताबमा उदाहरण प्रस्तुत गरिएको छ, चुनौतीहरू आए पनि वातावरणलाई सफलताको लागि अनुकूल बनाउनुहोस्। नियमित रूपमा आफ्नो वातावरण मूल्याङ्कन गर्नुहोस् र सुधार्नुहोस्। यो कुराले तपाईलाई प्रेरित गर्छ कि सफलता निरन्तर प्रयासबाट आउँछ। यो च्याप्टरको समरीबाट निकालिएका यी 7 कुराहरूले तपाईलाई यो सिकाउँछ कि सफलता तपाईको वातावरणमा निर्भर छ। यसलाई लागू गर्नुहोस्, नकारात्मकताबाट टाढा रहनुहोस्, सकारात्मकतालाई अपनाउनुहोस् र फर्स्ट क्लास जीवन जिउनुहोस्। किताब पढ्नुहोस् र यो भिडियो सेयर गर्नुहोस्। यस्तै ज्ञानको नजिक रहन विन नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यदि आजको भिडियो थोरै भए पनि ज्ञानवर्धक लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोस्। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।